अब क्वेसन नम्बर 4 बाट सोलुसनहरू हेरौँ। 4 को ए लाई हेरौँ पहिला। अब ए नम्बरमा हामीले क्वेसनलाई हेरौँ, कुन चाहिँ फर्ममा क्वेसन छ र यसको एन्सर कुन फर्ममा आउनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यहाँनिर चाहिँ साइन माइनस साइनको फर्ममा चाहिँ क्वेसन छ। साइन माइनस साइन भन्नाले चाहिँ यहाँनिर देख्न सक्छौँ है, साइन माइनस साइन यो फर्ममा क्वेसन छ। अब हाम्रो एन्सर चाहिँ यो 2 कस साइन यो फर्ममा चाहिँ एन्सर आउनुपर्ने भयो। यो पछाडिको 2 कस साइनको फर्ममा एन्सर आउनुपर्ने भयो। तसर्थ अब मैले 2 लेख्नुपर्ने भयो सुरुमा 2 अनि त्यस पछाडि कस अनि साइन, र यस पछाडि यहाँनिर चाहिँ दिएका एङ्गलहरू एड गरेर 2 ले डिभाइड गर्नुपर्छ भन्ने कुरा भाइ बहिनीलाई अलरेडी थाहा छ। भने पछाडिपट्टि फर्स्ट माइनस सेकेन्ड गर्ने र डिभाइड 2 गर्ने यो पनि थाहा छ। अब सिम्प्लिफाई गरेपछि एन्सर आइहाल्छ 2 कस 75 प्लस 15 भनेको 90, 90 बाई 2 भनेको चाहिँ 45 डिग्री भयो। साइन यता 75 माइनस 15 भनेको 60, 60 बाई 2 भनेको चाहिँ 30 डिग्री भयो। इक्वल टु 2 को 2 भइहाल्यो। कस 45 को भ्यालु 1 बाई रुट 2 र साइन 30 को भ्यालु 1 बाई 2, 2 2 क्यान्सल र यसको एन्सर आयो 1 बाई रुट 2। र क्वेसन नम्बर बी लाई हेरौँ। बी को कुन चाहिँ फर्ममा क्वेसन दिएको छ चेक गरौँ है त। यहाँनिर साइन छ, यहाँनिर साइन छ, साइन प्लस साइनको फर्ममा क्वेसन छ अथवा यो फर्ममा क्वेसन छ। एन्सर चाहिँ कुन फर्ममा आउनु पर्यो? 2 साइन कसको फर्ममा आउनु पर्यो। इक्वल टु 2 अनि त्यस पछाडि साइन अनि कस यो फर्ममा चाहिँ एन्सर आउनु पर्यो। त्यो भनिरहँदाखेरि यतापट्टि चाहिँ साइनसँग 75 प्लस 15 का मुनि 2 लेख्नुपर्छ र पछाडि 75 माइनस 15 बाई 2 लेख्नुपर्छ भन्ने कुरा त थाहा भइसकेको छ। इक्वल टु 2 साइन 75 प्लस 15 भनेको 90, 90 बाई 2 45 डिग्री, अगाडि क्वेसन नम्बर ए को जस्तै नै भयो चाहिँ। अनि यतापट्टि हेर्ने हो भने कस 30 डिग्री भयो। इक्वल टु 2 साइन 45 भनेको 1 बाई रुट 2 हुन्छ भने कस 30 भनेको रुट 3 बाई 2 हुन्छ। रुट 3 बाई 2, यो 2 र यो 2 क्यान्सल भयो, भइसके पछाडि एउटै रुटमा लेख्दा नि भयो, यसको एन्सर चाहिँ आयो। ल क्वेसन नम्बर सीलाई हेरौँ त। सी नम्बरलाई हेर्ने हो भने यो क्वेसन चाहिँ कस माइनस कसको फर्ममा रहेको छ। कस माइनस कस भन्नाले यो अन्तिम यो ट्रिक यो फर्ममा रहेको छ र यसको सोलुसन चाहिँ माइनस 2 साइन साइनको फर्ममा आउनुपर्ने हुन्छ। म सोही बमोजिम गरेँ। अब सुरुमा चाहिँ माइनस 2 लेख्नुपर्ने भयो, त्यसपछि साइन अनि अन्तिममा पनि साइन र बिचमा के लेख्नुपर्छ त्यो त थाहा छँदैछ। 15 प्लस 75 बाई 2 पछाडि चाहिँ 15 माइनस 75 by 2 equal to minus 2 sine 15 plus 75 90, 90 by 2 भनेको चाहिँ 45 डिग्री भयो र साइन 15बाट 75 सब्ट्र्याक्ट गर्दा माइनस 60, माइनस 60लाई 2ले डिभाइड गर्दाखेरि माइनस 30 डिग्री हुने भयो इक्वल टु। र मैले यसभन्दा अगाडिको भिडियोमा नै भनिसकेको छु, अब यहाँनिर चाहिँ यो एङ्गलको भ्यालु नेगेटिभमा आएको छ, साइनसँग एङ्गल नेगेटिभमा आएको छ र यति बेला मैले कस र सेक छ भने यो सिम्बल इग्नोर गर्ने, त्यो बाहेक अरू आएको बेलामा चाहिँ भित्रको माइनस साइन बाहिरपट्टि आएर मल्टिप्लाई गर्छ भनेर मैले धेरै पटक भनिसकेको छु। त्यसरी बुझेर यो माइनस र यो माइनस मल्टिप्लाई गर्ने भने प्लस भएर सकियो र हाम्रो बाँकी एन्सर हेरौँ त। माइनस माइनस प्लस भइसके पछाडि बाँकी टर्महरू लेख्छौँ। 2 साइन 45 डिग्री र साइन 30 डिग्री भयो। यहाँ सिम्बल मात्रै रिमुभ गरेको छु। त्यस पछाडि भ्यालुहरू इन्ट्री गऱ्यौँ। साइन 45 भनेको 1 बाई रुट 2 र साइन 30 भनेको 1 बाई 2, 2 2 क्यान्सल भयो र यसको एन्सर आउँछ 1 बाई रुट 2। अब क्वेसन नम्बर डीलाई हेरौँ। अब क्वेसन नम्बर डीमा चाहिँ तीनवटा टर्महरू आएका छन्। साइन 70 छ, त्यसपछि साइन 10 छ, त्यसपछि साइन 50 छ। अब तीनवटै टर्म भएको फर्मुला त हामीसँग छैन, तसर्थ हामीले सुरुमा दिएका दुईटा टर्महरूलाई मात्रै फर्मुलामा कन्भर्ट गर्छौँ र बाँकी अन्तिममा भएकोलाई पछाडि नै हेरौँला। त्यसरी हेर्ने हो भने मैले अब यो दुईटालाई मात्र हेर्न जाँदैछु। दुईटालाई मात्र हेर्ने हो भने साइन माइनस साइनको फर्ममा हाम्रो क्वेसन छ अथवा यो फर्ममा क्वेसन छ। एन्सर चाहिँ 2 कस साइनको फर्ममा लेख्नुपर्छ सुरुको दुईटा टर्मको लागि। ल, सुरुको दुईटा टर्मलाई हेरेर मैले लेख्दैछु। सुरुमा 2 अनि त्यस पछाडि कस अनि पछाडि के हुने भयो साइन। अगाडि चाहिँ यहाँनिर 70 प्लस 10 बाई 2 हुन्छ भने पछाडि 70 माइनस 10 बाई 2 हुने भयो। र अन्तिमको टर्मलाई मैले साइन 50 नै भनेर लेखेर छोडेँ, इक्वल टु 2 कस 70मा 10 जोड्दा 80, 80लाई 2ले डिभाइड गर्दा 40 डिग्री भयो। साइन 70बाट 10 सब्ट्र्याक्ट गर्दा 60, 60लाई 2ले डिभाइड गर्दा 30 डिग्री अनि minus sine 50 degree equal to 2 अनि त्यसपछि कस 40 सेम भयो र साइन 30को भ्यालु राख्ने हो भने 1/2 हुन्छ अनि बाँकी जस्ताको तस्तै इक्वल टु यो 2 र यो 2 क्यान्सल भयो, भइसके पछाडि कस 40 माइनस साइन 50। अब यहाँसम्म चाहिँ अरू क्वेसन जस्तै सरासर हाम्रो सोलुसन आएको छ। अब यस पछाडिको स्टेपमा के गर्ने भन्ने कुरा रह्यो। अब म यहाँनिर सामान्य कुरा गर्दैछु, सामान्य चेन्ज गरिदिन्छु मैले यहाँनिर। कस 40लाई मैले यतिकै छोडेँ अनि माइनस साइन यो 50 भनेको चाहिँ 90बाट 40 घटाउँदा आउने भ्यालु हो, यो पनि हामी बुझ्छौँ। र त्यस पछाडिको स्टेपमा पनि मैले कस 40लाई एज it is छाडिदिएँ। अब त्यस पछाडि हामीहरू क्लास 8 देखि पढ्दै आएको कुरा भयो साइन 90 माइनस थिटा भनेको हामी सबैलाई थाहा छ कस थिटा हो भन्ने कुरा सबैलाई थाहा छ। त्यस्तै साइन 90 माइनस ए भयो भने के हुन्छ, कस ए हुन्छ, त्यो पनि थाहा छ। त्यस्तै साइन 90 माइनस 40 डिग्री भयो भने के हुन्छ, अब यहाँनिर कस 40 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो। त्यसरी बुझ्ने हो भने चाहिँ यहाँनिर के आएको छ, साइन 90 माइनस थिटाको ठाउँमा 40 आएको छ, तसर्थ यसको एन्सर हुने भयो कस 40 डिग्री। अब हेरौँ, अब कस 40बाट कस 40 सब्ट्र्याक्ट गर्दा कति हुने भयो, 0 हुने भयो र यसको पनि सोलुसन सकियो। अब क्वेसन नम्बर ई को पालो। ई नम्बरमा पनि तीनवटै टर्महरू दिएको छ, कस 130 दिएको छ अनि कस 110 र कस 10 गरेर तीनवटा टर्म दिएको छ। तर हामीले सुरुका दुईटा टर्मलाई मात्रै फर्मुलामा कन्भर्ट गर्न जाँदैछौँ। यो सुरुको दुईटालाई हेर्ने भने कस प्लस कसको फर्ममा छ, यो फर्ममा दिएको छ। अब यसको सोलुसन कस्तो आउँछ, 2 कस कसको फर्ममा आउँछ। र सुरुको दुईवटालाई मात्रै हेरेर मैले फर्मुला एप्लाई गर्दैछु। 2 कस कसको फर्ममा आउने भयो, यहाँनिर हुन्छ 130 प्लस 110 बाई 2 हुन्छ भने पछाडि 130 माइनस 110 बाई 2 हुन्छ र अन्तिमको कस 10 डिग्रीलाई as it is equal to 2 cos 130 plus 110 गर्दाखेरि चाहिँ यसको टोटल भ्यालु 240 हुने भयो। न्युमरेटरमा 240, तलपट्टि 2 छ। त्यस्तै कस 130बाट 110 सब्ट्र्याक्ट गर्दाखेरि 20 डिग्री, डिग्री अन्तिममा लेख्दा पनि हुन्छ, cos 10 equal to 2 cos 240लाई 2ले divide गरिदिउँ 120 degree dot cos 10 degree plus लास्टको cos 10 degree equal to 2 को 2 भइहाल्यो। कस 120 डिग्री छ, कस 120 डिग्रीको भ्यालु हुन्छ minus 1/2 dot cos 10 degree अनि अन्तिमको पनि कस 10 डिग्री। यो 2 2 क्यान्सल गरिदियौँ भने माइनस कस 10 डिग्री अगाडि छ भने पछाडि प्लस कस 10 डिग्री रहेको छ। यसलाई हेर्ने हो भने प्लस माइनसमा सेम भ्यालुहरू क्यान्सल हुन्छन् र यसको एन्सर कति आउँछ, 0 आउँछ। यसको पनि सोलुसन भयो। र क्वेसन नम्बर एफलाई हेरौँ। क्वेसन नम्बर एफमा हेर्दाखेरि चाहिँ अगाडि कस छ, पछाडि साइन।
हामीसित भएका फर्मुलाहरू कि साइन साइन अथवा कि कस कस, यो दुईटा मात्रै फर्ममा छन्। कस र साइन आउँदा बित्तिकै हामीले डाइरेक्ट फर्मुला एप्लाई गर्न सक्दैनौँ। तसर्थ अब दिएका यी दुईटा टर्मलाई कि दुईटालाई कस कसमा कन्भर्ट गर्नु पर्यो कि साइन साइनमा कन्भर्ट गर्नु पर्यो। इक्वल टु कसको कस भइहाल्यो। यो 140लाई मैले 90 प्लस 50 लेख्न त गजबले पाउँछु, अरू सबै म सारिदिन्छु। Plus sine 10 degree plus root 3 cos 70 degree equal to, अब कस 90 प्लस 50 लेख्न त पाइयो, त्यो लेखिरहँदाखेरि हामीले यो फर्मुला याद गरेका छौँ कि छैनौँ भन्ने कुरा नै रहन्छ। फेरि कस 90 प्लस थिटाको फर्मुला माइनस साइन थिटा हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। फेरि कस 90 प्लस थिटा भनेको के हुन्छ, माइनस साइन थिटा हुन्छ। त्यस्तै यहाँनिर चाहिँ के आएको छ, कस 90 प्लस 50 आएको बेलामा चाहिँ हाम्रो फर्मुला के भयो, माइनस साइन 50 फर्मुला हुने भयो। तसर्थ मैले यहाँनिर डाइरेक्ट अब माइनस साइन 50 भनेर यसको फर्मुलाको टर्ममा कन्भर्ट गरिदिन्छु, बाँकी सबै सार्छु। Plus root 3 cos 70 degree equal to, त्यस पछाडि यो अगाडिपट्टि माइनस आयो भने अलिकति हामीलाई अप्ठ्यारो लाग्छ भने यो साइन 10लाई अगाडि र यो माइनस साइन 50लाई पछाडि लेखेर सजिलो बनाउँदा हुन्छ। साइन 10 अगाडि आयो अनि माइनस साइन 50 र अन्तिमको टर्मलाई अन्तिममै छोडिदिउँ, रुट 3 कस 70 डिग्री भयो। र अब बल्ल हेर्ने हो भने हाम्रो यो साइन माइनस साइनको फर्ममा आएको छ यो दुईटा टर्महरू। साइन माइनस साइन भन्नाले यो फर्ममा क्वेसन छ, एन्सर चाहिँ अब यो 2 कस साइनको फर्ममा लेख्नुपर्ने भयो, 2 कस साइनको फर्ममा एन्सर लेख्नुपर्ने भयो भने यो ब्राकेटमा के हुन्छ, 10 प्लस 50 बाई 2 हुन्छ भने पछिल्लो ब्राकेटमा 10 माइनस 50 बाई 2 हुन्छ र अन्तिमको टर्म रहेको छ root 3 cos 70 degree equal to 2 cos 10 plus 50 60 भयो, 60 बाई 2 भनेको चाहिँ 30 डिग्री अनि डट साइन 10बाट 50 सब्ट्र्याक्ट गर्दा माइनस 40, माइनस 40लाई 2ले डिभाइड गर्दा minus 20 degree plus root 3 cos 70 degree भयो इक्वल टु। र मैले यसभन्दा अघिल्लो क्वेसनमा नि भनिसकेँ कि यहाँनिर यहाँ माइनस आएको छ, अब यो माइनस चाहिँ बाहिर मल्टिप्लाई गर्छ। अब बाहिर यहाँनिर सिम्बल माइनस भइदिएको भए माइनस माइनस प्लस भएर सकिन्थ्यो, तर अहिले के छ, प्लस छ, प्लस माइनस भनेको सिम्बल माइनस नै बच्यो, 2 को 2 भइहाल्यो। कस 30 भनेको चाहिँ भ्यालु राखिदिउँ रुट 3 बाई 2 र यतापट्टि चाहिँ के भयो, साइन 20 डिग्री मात्रै भयो अनि plus root 3 cos 70 degree मैले जस्ताको तस्तै सार्दै आइराखेको छु इक्वल टु 2 2 क्यान्सल गरिदिउँ भने माइनस रुट 3 बाँकी छ। त्यस्तै फेरि यहाँनिर साइनको साइन यो 20लाई मैले 90 माइनस 70 लेख्न पाइहाल्छु plus root 3 cos 70 degree equal to minus root 3 को सेम भयो। अब साइन 90 माइनस थिटाको फर्ममा छ, साइन 90 माइनस थिटा भनेको कस थिटा, यहाँनिर थिटाको ठाउँमा 70 छ, कस 70 डिग्री यसको फर्मुला हुन्छ। अनि पछाडिको सुरुदेखि नै सार्दै आएको थिएँ, अहिले पनि म जस्ताको तस्तै सारेँ। अब यस पछाडि यो टर्म र यो टर्म क्यान्सल भयो, क्यान्सल भइसके पछाडि यसको पनि एन्सर कति आयो, 0 नै आयो। क्वेसन नम्बर जी को पालो, न्युमिरेटर चाहिँ कस प्लस कसको फर्ममा छ, कस प्लस कस भन्नाले यो फर्ममा छ, एन्सर चाहिँ 2 कस कसको फर्ममा लेखिहालौँ न्युमिरेटरको मात्रै सुरुमा 2 कस कसको फर्ममा लेख्नुपर्ने भयो भने यहाँनिर चाहिँ 80 plus 20 by 2 80 minus 20 by 2 whole by, त्यसपछि हाम्रो डिनोमिनेटर भनेको साइन माइनस साइनको फर्ममा छ, साइन माइनस साइन यो फर्ममा छ, एन्सर चाहिँ 2 कस साइनको फर्ममा लेख्नुपर्छ, 2 कस साइनको फर्ममा लेख्नुपर्छ भने अगाडिका भ्यालुहरू 80 र 20 नै रहेका छन्। 80 plus 20 by 2 80 minus 20 by 2 equal to, अब यहाँनिर हेर्दा 2 को 2 नै लेखिदिउँ अनि कसको कस नै भइहाल्यो।
80मा 20 जोड्दा 100, 100 बाई 2 भनेको चाहिँ 50 डिग्री भयो। कस 80बाट 20 सब्ट्र्याक्ट गर्दा 60, 60 बाई 2 भनेको चाहिँ 30 डिग्री भयो। बाई 2 को 2, यहाँनिर पनि कसको कस, 80 प्लस 20 100, 100 बाई 2 यसमा पनि 50 नै भयो र पछाडिको हुने भयो साइन 30 डिग्री। यो 2 2 क्यान्सल भयो, कस 50 कस 50 नै क्यान्सल भयो। त्यस पछाडि अब भ्यालु राख्न सक्छौँ हामीले। कस 30 को भ्यालु √3 बाई 2 हुन्छ भने साइन 30 को भ्यालु 1 बाई 2 हुन्छ। यो 2 र यो 2 नै क्यान्सल भइसके पछाडि √3 बाई 1 अथवा सिम्पली √3 चाहिँ यसको एन्सर भयो। क्वेसन नम्बर एच, ल यो चाहिँ मैले भाइ बहिनीको लागि छोडिदिएँ। क्वेसन नम्बर 5 लाई हेरौँ त। प्रुभ that भन्ने क्वेसन छ र 5 को एबाटै सुरु गरौँ। ए को पनि म एलएचएसबाट सुरु गर्छु। एलएचएस इक्वल टु, अब यो क्वेसनलाई हेर्ने भने कुन चाहिँ फर्ममा क्वेसन छ भनेर हामी माथि नै हेरौँ त। प्रोडक्ट फर्ममा हाम्रो क्वेसन छ। प्रोडक्ट फर्ममा क्वेसन छ भन्नुको अर्थ चाहिँ यो हाम्रो ट्रिक अनुसार यो पछाडिको यो फर्ममा चाहिँ क्वेसन छ। यो भनेको पछाडिको प्रोडक्ट फर्म हो। यो फर्ममा क्वेसन छ भने हाम्रो एन्सर चाहिँ अगाडि दिएका यी चारवटा फर्ममा एन्सर आउनुपर्ने हुन्छ। र प्रोडक्ट फर्ममा एउटा कुरा के ख्याल गर्नुपर्छ त भन्दाखेरि क्वेसनमा 2 दिएको छ भने ठिकै छ, 2 दिएको छैन भने हामी आफैले थप्नुपर्छ। 2 भनिरहँदाखेरि कन्डिसन अनुसार कहिलेकाहीँ -2 पनि थप्नुपर्ने हुन्छ, यो कुरा त सामान्य नै भयो। र अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यहाँनिर हेर्ने हो भने दुईटा भ्यालुहरू, एउटा 15 डिग्री छ, अर्को 75 डिग्री छ। ठुलो भ्यालु भएको टर्मलाई अगाडि र सानो भ्यालु भएको टर्मलाई पछाडि लेखेर सिम्प्लिफाई गर्दाखेरि प्लस माइनसको समस्या त्यति आउँदैन, अथवा यत्तिकै गर्दा पनि हुन्छ, ठुलो कुरा भएन। नभए चाहिँ सजिलोको लागि चाहिँ पछाडिको टर्म अगाडि अथवा साइन 75लाई चाहिँ अगाडि लेखेर कस 15लाई पछाडि लेख्न चाहिँ पाइन्छ। र यो प्रोडक्ट फर्ममा 2 छैन, मैले 2 थपिहालेँ। 2 थप्नु भन्नुको अर्थ डेनोमिनेटरमा पनि 2 यसरी दिइहाल्नु पर्यो, इक्वल टु, र यो जुन तलपट्टि डिनोमिनेटरमा 2 छ यसलाई छुट्टै यता बाहिरपट्टि 1 बाई 2 भनेर लेखेर बाँकी कुराको फर्मुला एप्लाई गर्न सक्छौँ। अब त्यो भनेको हेरौँ त 2 साइन कसको फर्ममा हाम्रो यो क्वेसन छ। 2 साइन कस, 2 साइन कस भन्नाले यो फर्ममा क्वेसन छ। अब हाम्रो एन्सर चाहिँ साइन प्लस साइनको फर्ममा आउनुपर्ने भयो। Sine plus sine, sine plus sine. अब यो फर्मुला एप्लाई गर्दा बित्तिकै हामीले के थाहा पाउनुपर्छ त भन्दाखेरि यतापट्टिको यो कोलुममा त फेरि ए प्लस बी मात्रै हुन्छ, यहाँनिर चाहिँ ए माइनस बी हुन्छ, र यता पछाडिपट्टि यहाँनिर ए प्लस बी बाई 2, यहाँनिर ए माइनस बी बाई 2 हुन्छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। र त्यसरी बुझ्दाखेरि अब मैले यतापट्टिको यो कोलुममा चाहिँ ए प्लस बी अथवा दिएका एङ्गलहरूलाई जोड्नुपर्ने भयो। 75 प्लस 15 र पछाडि 75 माइनस 15 इक्वल टु 1 बाई 2 big bracket. अब यहाँनिर चाहिँ साइन 90 डिग्री भयो प्लस पछाडि चाहिँ साइन 60 डिग्री भयो इक्वल टु 1 बाई 2 को 1 बाई 2 नै भइहाल्यो। साइन 90 डिग्रीको भ्यालु चाहिँ 1 भयो प्लस साइन 60 दिएको छ अर्को, साइन 60 भनेको √3 बाई 2 भयो। अब यसको सिम्प्लिफाई हेरौँ त, 1 बाई 2 बाहिर नै छ, भित्र हामीले एलसिएम 2 लिने हो भने यो 2ले यो 1लाई मल्टिप्लाई गर्छ, 2 प्लस √3 हुने भयो। त्यस पछाडि अझ एक स्टेप सिम्प्लिफाई हेरौँ, माथिको 1ले माथिको 2 र √3लाई मल्टिप्लाई गर्दा केही पनि चेन्ज भएन, 2 प्लस √3 नै भयो भने तलपट्टिको 2ले तल्लो 2लाई मल्टिप्लाई गर्दा 4 भयो, 2 प्लस √3 बाई 4। हामीलाई चाहिएको सोल्युसन आइसकेको छ, इक्वल टु आरएचएस प्रुभड। ल अब क्वेसन नम्बर बीलाई हेरौँ। यो क्वेसन नम्बर बीमा 15 डिग्री सानो भ्यालु अगाडि ठुलो भ्यालु चाहिँ पछाडि छ।
अब यत्तिकै गर्दा पनि हुन्छ, मैले भनिसकेको छु, नभए पछाडिको टर्म अगाडि र अगाडिको पछाडि लिएर गर्दा सजिलो हुने कुरा पनि गरिसकेको छु। LHS equal to sine 45 डिग्रीलाई अगाडि लेखेँ, डट साइन 15लाई पछाडि लेखेँ। अब यो प्रोडक्ट फर्ममा 2 थप्ने अथवा -2 थप्ने भन्ने कुरा चाहिँ हाम्रो क्वेसन चाहिँ साइन साइनको फर्ममा छ। साइन साइनको फर्म भनेको यो अन्तिम फर्मुला भयो, यो साइन साइन, योसँग के चाहिन्छ हामीलाई? -2 चाहिन्छ। तसर्थ मैले अब यहाँनिर चाहिँ -2 थप्नुपर्ने हुन्छ। अब माथि -2 थप्दा बित्तिकै तल पनि -2 थप्नुपर्ने भयो। यस पछाडि हेरौँ, इक्वल टु यो तलपट्टिको -2लाई अघिल्लो क्वेसन नम्बर एमा भने जस्तै बाहिरपट्टि तानिदिउँ, -1/2 बाहिर लेखौँ र न्युमिरेटरमा भएकोलाई फर्मुलामा कन्भर्ट गरिदिउँ। अब यो फर्म हेरौँ त, कम्प्लिट फर्म 2 -2 साइन साइनको फर्ममा छ, -2 साइन साइन यही फर्ममा छ। यसको एन्सर के हुन्छ अब? कस माइनस कस हुन्छ, कस माइनस कस हुन्छ। र यो ब्राकेटमा के हुन्छ भन्दा 45 प्लस 15 हुन्छ भने पछाडिको ब्राकेटमा 45 माइनस 15 हुन्छ, इक्वल टु -1/2। यहाँनिर चाहिँ हेर्ने हो भने कस 60 डिग्री भयो अनि माइनस कस 30 डिग्री भयो, इक्वल टु -1/2 कस 60 डिग्रीको भ्यालुको कुरा गरौँ। कस 60 डिग्री भनेको चाहिँ 1/2 हुन्छ भने कस 30 डिग्री भनेको √3/2 हुन्छ, इक्वल टु -1/2 LCM 2 आयो, न्युमिरेटरमा 1 माइनस √3 भयो। अब हामीले -1/2ले भित्र मल्टिप्लाई गर्नुपर्ने हुन्छ, अथवा सजिलो रूपमा भन्ने हो भने यो 1ले चाहिँ यो 1लाई नि मल्टिप्लाई गर्नुपर्छ, √3लाई नि गर्नुपर्छ। 1ले जेलाई मल्टिप्लाई गरे पनि चेन्ज हुँदैन, तर यो बाहिरपट्टिको माइनस साइनले यो प्लस 1लाई नि मल्टिप्लाई गर्नुपर्छ र माइनस √3लाई नि गर्नुपर्छ। र मल्टिप्लाई गरी हेरौँ त, अब माइनसले 1लाई गर्दाखेरि -1 भयो भने -1ले माइनस √3लाई गर्दाखेरि प्लस √3 भयो, तलपट्टि 2 2 जा 4 नै भयो। हल्का अब यसलाई मिलाइदिने हो भने √3 अगाडि लेखेर -1 पछाडि लेखेर यसलाई हामीले इक्वल टु RHS prove लेख्न सक्छौँ। क्वेसन नम्बर सी, सी नम्बरको यो एलएचएसलाई हेरौँ। यो सबै प्रोडक्ट फर्ममा छ अथवा यो पछाडिको जस्तै यो फर्ममा छ हाम्रो यो क्वेसन। अगाडि ए र बीमा चाहिँ 2 थिएन, अहिले चाहिँ 2 पनि दिएकै छ। अब 2 थप्नुपर्ने झन्झट चाहिँ छैन अहिले। कुन फर्ममा चाहिँ क्वेसन छ चेक गरिहालौँ। 2 साइन कस, 2 साइन कस भन्नाले यो सुरुको फर्ममा क्वेसन छ। अब हाम्रो एन्सर चाहिँ यो साइन प्लस साइनको फर्ममा लेख्नुपर्छ। म सुरु गरिहालेँ, साइन प्लस साइन। र त्यस पछाडि यहाँ के गर्नुपर्छ भन्ने कुरा नै हामी सबैलाई थाहा छ। अगाडि चाहिँ दिएका एङ्गलहरूलाई जोडेर लेख्ने। दिएका एङ्गलहरू भन्नाले एउटा यो 45 प्लस 2a र अर्को 45 माइनस 2a, यो दुईटालाई अगाडि जोड्नु पर्यो। 45 प्लस 2a अनि प्लस 45 माइनस 2 अगाडि जोड्नु पर्यो भने पछाडि घटाउनु पर्यो। घटाउनु पर्यो भन्नाले 45 प्लस 2a बाट घटाउने हो। एकचोटि 45लाई घटाउनु पर्यो अथवा माइनस 45 अनि माइनस 2a के हुने भयो प्लस 2a। अब सब्ट्र्याक्सन गर्दाखेरि साइन चेन्ज हुन्छ भन्ने कुरा अब मैले क्लास 10 को भाइ बहिनीलाई त्यति धेरै बोलिराख्नुपर्ने अवस्था छैन होला। इक्वल टु साइनको साइन भइहाल्यो, माइनस 2 र यो प्लस 2 क्यान्सल गर्ने हो भने 45 र 45 जोड्दा 90 डिग्री भयो अनि प्लस अर्को साइडमा हेरौँ यो 45 र यो 45 क्यान्सल, साइन 2a मा 2a जोड्दा कति हुन्छ 4a हुन्छ। इक्वल टु अब साइन 90 भनेको 1 भयो अनि प्लस साइन 4a, जुन हामीलाई चाहिएको सोलुसन यहाँनिर आइसकेको छ, इक्वल टु RHS proved. अब क्वेसन नम्बर डी लाई हेरौँ। अगाडि क्वेसन नम्बर सीमा अगाडि 2 थियो, अहिले 2 छैन यहाँनिर। अब यहाँनिर 2 थपिहालौँ र त्यस पछाडि सीलाई जस्तै गरिहालौँ। 2 छैन, मैले यहाँ 2 थपेँ, 2 थपेपछि यहाँ तल पनि 2 दिनु पर्यो।
अथवा यसलाई 1/2 भनेर लेखेर भित्रपट्टि अगाडिको जस्तै गर्दा हुन्छ। फर्म हाम्रो हेरौँ त कुन फर्ममा छ, 2 साइन साइनको फर्ममा छ। 2 साइन साइन भन्दा बित्तिकै अन्तिममा भयो, यो फर्ममा भयो, तर यो फर्ममा 2ले काम गरेन, -2 चाहिँ थप्नुपर्ने भयो। यहाँ -2, यहाँ पनि -2 भनेपछि यहाँ पनि के आउँछ, -2 आउँछ। अब -2 साइन साइन यो फर्ममा क्वेसन छ भने एन्सर त कस माइनस कसको फर्ममा आउँछ, कस माइनस कसको फर्ममा एन्सर आउँछ। र यहाँ अगाडि के हुन्छ, दिएका एङ्गलहरूलाई जोडिन्छ। 45 plus A plus 45 minus A भयो भने पछाडिपट्टि सबट्र्याक्ट गरिन्छ। 45 प्लस ए अगाडिकोबाट पछाडिको घटाउने हो, पछाडिको घटाउने भन्नाले 45 पोजिटिभमा छ, अब नेगेटिभमा जाने भयो र माइनस ए चाहिँ अब केमा जान्छ, प्लस एमा जान्छ। इक्वल टु -1/2 बाहिर छ, यहाँनिर यो minus A plus A cancel, cos 90 degree minus 45 45 cancel, A र ए जोड्दा 2a cos 2a equal to -1/2 cos 90 को भ्यालु 0 माइनस cos 2a। अब 0 को भ्यालु छैन, -1/2 त्यस पछाडि माइनस cos 2a बाँकी। अब यो माइनसले यो माइनसलाई मल्टिप्लाई गर्दा प्लस भइहाल्यो, बाँकी हेर्ने हो भने 1/2 cos 2a, जुन हामीलाई चाहिएको सोल्युसन आइसकेको छ, प्रुभड।
अब क्वेसन नम्बर ई को पालो रहेको छ। क्वेसन नम्बर ईलाई र क्वेसन नम्बर एफलाई हेर्ने हो भने दुइटै उस्तै उस्तै देखिन्छन्। तसर्थ मैले यी दुईटा मध्ये एउटा गरिदिन्छु र एउटा चाहिँ भाइ बहिनीको लागि होमवर्क छोडिदिन्छु र यदि सल्भ गर्न आएन भने कमेन्ट गर्न सक्नुहुनेछ। र ई नम्बरबाट सुरु गरौँ। अब ई नम्बरलाई पहिला हेरौँ, पहिला राम्रोसँग हेरौँ। हामीले माथि ए बी सी डीमा एकपटक मात्रै फर्मुला एप्लाई गरेर पुगेको थियो भने यहाँ दुई पटक गर्नुपर्ने देखिन्छ। यो टर्मको लागि एकपटक फर्मुला एप्लाई गर्नु पर्यो र यसको लागि पनि अर्कोचोटि फर्मुला एप्लाई गर्नुपर्ने देखिन्छ। जसको लागि चाहिँ फर्मुला एप्लाई गर्ने भन्दा बित्तिकै प्रोडक्ट फर्ममा देख्न सक्छौँ। यहाँ कस कस भनेपछि अगाडि 2 थप्नुपर्छ, यसको पनि अगाडि 2 थप्नुपर्ने हुन्छ। पहिला म 2 थप्ने काम सुरु गरिहालेँ ई नम्बरको एलएचएसबाट इक्वल टु। मैले 2 थप्दैछु भन्ने थाहा पाइसके पछाडि मैले त्यो थप्ने कुरालाई हटाउनको लागि अगाडि 1/2 अथवा क्वेसनलाई ब्यालेन्समा मिलाउनको लागि यसरी बाहिर 1/2 लेखेँ अनि 2 थपेँ। 2 cos 3 pi by 13 cos 5 pi by 13। मैले यहाँ पाइको पावरमा सी नलेखे पनि त्यो पावरमा सी छ भनेर भाइ बहिनीलाई म बुझ्न रिक्वेस्ट गर्दछु र भाइ बहिनीले चाहिँ लेख्नुपर्ने हुन्छ यो, अथवा अन्तिममा लेख्दा पनि हुन्छ। अनि माइनस दुईवटा टर्म छन् यहाँ, एउटा मात्रै टर्म भएको बेलामा पनि हामीले यो फर्ममा लेख्न सक्छौँ। अब जतिसुकै टर्महरू हुन् बाहिरपट्टि 1/2 लेखेपछि भित्र हामीले 2 हजारवटा टर्म भए पनि थप्न सक्छौँ। 2 cos 8 pi by 13 dot cos 10 pi by 13। ल पहिलो स्टेपमा चाहिँ मैले 2 मात्रै थपेँ। अब सिम्प्लिफाई सुरु गरौँ। अगाडि 1/2 छ, बिग ब्राकेट। अब यो फर्म हेर्ने हो भने चाहिँ 2 कस कसको फर्ममा रहेको छ अथवा यो फर्ममा रहेको छ। यी एन्सर चाहिँ कस प्लस कसको फर्ममा आउनु पर्यो, कस प्लस कसको फर्ममा एन्सर आउनु पर्यो। र अगाडि चाहिँ हामीले लेख्नुपर्छ 3 pi by 13 plus 5 pi by 13 भने पछाडि 3 pi by 13 minus 5 pi by 13। त्यस पछाडि अर्को टर्मतिर लागौँ। यहाँ माइनस सिम्बल रहेको छ, माइनस भएपछि मैले कर्ली ब्राकेटबाट स्टार्ट गरेँ र फर्म भनेको त्यही अगाडिको जस्तै छ, 2 कस कस भनेपछि यसको नि एन्सर कस प्लस कसकै फर्ममा लेख्नु पर्यो, कस प्लस कसकै फर्ममा। अगाडिको ब्राकेटमा 8 pi by 13 plus 10 pi by 13 आउँछ भने पछाडि चाहिँ 8 pi by 13 minus 10 pi by 13 हुन्छ। अब कर्ली ब्राकेट Big bracket close equal to 1 by 2 को 1 बाई 2 नै भयो, कसको कस भयो। अब यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ भने 8 पाइका मुनि 13 आउँछ, प्लस त्यस पछाडिको चाहिँ कस 2 पाई बाई 13 हुन्छ। अनि यहाँनिर माइनस छ, माइनसले भित्र मल्टिप्लाई गरिदिन्छ। अब त्यो कुरा ख्याल गर्नुपर्छ, भित्रको सिम्प्लिफाई सँगसँगै बाहिरको माइनसले नै मैले मल्टिप्लाई गरिदिन्छु। यो पहिलो टर्मको लागि चाहिँ अगाडि 18 पाई बाई 13 हुने भयो, अनि यो माइनस र यो प्लस माइनस भयो, अनि कस 2 पाई बाई 13 भयो। यति सिम्प्लिफाई गर्दा बित्तिकै यो माइनसवाला टर्म र यो प्लसवाला सेम टर्म क्यान्सल गर्न सक्छौँ। इक्वल टु 1 बाई 2 बाँकी भएका टर्महरूलाई सारिदिउँ। अब कस 8 पाई बाई 13 अनि minus cos 18 pi by 13 equal to 1 by 2। फेरि कस माइनस कसको फर्ममा चाहिँ क्वेसन आएर बसेको छ। ल हेरौँ है त, कस माइनस कसको फर्ममा माथि फर्मुला हेरौँ त, कस माइनस कस भन्नाले यो फर्ममा क्वेसन छ है। भनेपछि अब एन्सर चाहिँ यो माइनस 2 साइन साइनको फर्ममा लेख्नुपर्ने हुन्छ। बाहिरको 1 बाई 2 बाहिरै छ, ब्राकेटभित्र माइनस 2 साइन फेरि पनि साइन। यो लेखिरहँदाखेरि फेरि यतापट्टि के हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। 8 pi by 13 plus 18 pi by 13 दुईटा जोडेर 2ले डिभाइड गर्नुपर्छ भन्ने कुरा थाहा छ। र पछाडिपट्टि फेरि अगाडिकोबाट पछाडिको घटाएर 2ले डिभाइड गर्नुपर्छ भन्ने कुरा त पहिल्यैदेखि थाहा छ। यो फ्र्याक्सन भएको हुँदा अलिकति हेर्दाखेरि असजिलो हो कि जस्तो देखिएको मात्रै हो। इक्वल टु बाहिर 1 बाई 2 छ, माइनस 2 त्यही लेख्ने अनि साइन। अब यो जुन फ्र्याक्सन छ यसलाई अब सिम्प्लिफाई गरेर मैले एकैचोटि एन्सर लेखिदिन्छु। यसको कम्प्लिट एन्सर चाहिँ 26 पाइका मुनि 26 नै आउँछ। यो भाइ बहिनीलाई पक्कै पनि आउँछ होला सिम्प्लिफाई गर्न। डट साइन यतापट्टि पनि हेर्ने हो भने फाइनल एन्सर चाहिँ 10 पाइका मुनि 26 आउँछ। Equal to 1 by 2 bracket minus 2 अनि यहाँनिर 26 26 क्यान्सल भयो, साइन पाई अथवा साइन 180 डिग्री, साइन 180 डिग्रीको भ्यालु कति हुन्छ? 0 हुन्छ। डट अरू सबै सारे मैले 10 पाई बाई 26। अब यो स्टेपमा आइसके पछाडि 1 इन्टु 0 कति हुन्छ हामीलाई थाहा छ, 0 हुन्छ। अथवा 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 0 मल्टिप्लाईको केसमा जतिसुकै भ्यालुहरू मल्टिप्लाई गरेर एउटा मात्र जेरोले मल्टिप्लाई गरेको छ भने कम्प्लिट सोलुसन के हुन्छ? 0 हुन्छ। यहाँ पनि त्यही नै भएको हो र यसको सोलुसन चाहिँ आइसकेको छ। हामीलाई प्रुफ that भनेर निकाल्नुपर्ने चिज के थियो? 0 नै थियो, 0 चाहिँ आइसकेको छ। इक्वल टु RHS proved.